दमौली बजारको ब्यास नगरपालिकाको बजार क्षेत्रभित्र र बुल्दी खोलादेखि मादी पुलसम्मको पृथ्वी राजमार्गको क्षेत्रलाई रेड जोन कायम गरेर यो दमौली बजारलाई यो जिल्लाको नमुना र यो प्रदेशकै एउटा पहिला उत्कृष्ट ट्राफिक व्यवस्थापन लागू गरौँ कि भन्ने उद्देश्यका साथ सबै यहाँका नागरिक, यहाँका मिडियाकर्मी, यहाँका व्यवसायी, यहाँका उद्योगी र यहाँका व्यापारी लगायत सबैसँग काम गर्नु पूर्व हाम्रो योजना होइन, तपाईँहरूको योजना काम गर्नु पूर्व यो ठाउँलाई ट्राफिक व्यवस्थापनबाट कसरी सुन्दर गर्न सकिन्छ र कसरी राम्रो गर्न सकिन्छ भनेर राय सुझाव सरसल्लाहले काम गर्दै आई अलिकति केही व्यवस्थापन हो कि भन्ने संरचना भएको हो कि जस्तो महसुस भइरहेको अवस्था हो कि भन्ने मैले महसुस गरेको छु। त्यो मूल्याङ्कन सबै यहाँको उद्योग वाणिज्य सङ्घ, यहाँको नगरपालिका, यहाँको राजनीतिक कर्मी, यहाँको चाहिँ विशेष गरी यातायात व्यवसायी, बजारवासी सबैको मूल्याङ्कनको कुरा हो भनेर मैले अवगत गराउन चाहन्छु। र आजको यो पाठ, सबैभन्दा यो पाठ हुन त 2076 सालमा कता लागू निर्णय भएको छ अरे भन्ने कुरो त मलाई कता कता खबर त आएको थियो, तर मैले त्यो निर्णय खोज गर्दा मैले काहीँ पनि फेला पार्न नसकेको हुनाले अब यो दमौली बजारभित्र अलिकति धेरै सवारी साधनको चाप भयो। साना ठुला सवारी साधनले गर्दा हामी बाटो काट्न पनि अलिकति असुरक्षित महसुस भएको जस्तो अनुभवलाई मध्यनजर गरेर अब हामी ट्राफिक प्रहरी, यहाँको जनपद प्रहरी, यहाँको अन्य कर्मचारीहरूभन्दा विशेष गरी यहीँको व्यवसाय, यहीँको नागरिक, विशेष गरी यहाँको व्यवसायको र यहाँको बजारको छाता समेत भनेकै उद्योग वाणिज्य सङ्घ भएको हुनाले तपाईँहरूले यो आयोजना गरेर कम्तीमा सबैको राय सल्लाहमा कसरी तनहुँ बजारलाई राम्रो गर्न सकिन्छ, यसलाई एउटा चाहिँ अन्तर्क्रिया जस्तो र एउटा चाहिँ छलफल जस्तो कार्यक्रम तय गरौँ भनेर आज यो कार्यक्रम राखेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। विशेष गरी अहिले मेन टार्गेट भनेको चाहिँ यो सामानहरू, यो ठुला गाडी साना गाडीले जतिखेर पनि सामान लोड अनलोड गर्ने र सानो बाटोमा एउटा गाडी आएर माल लोड अनलोड गरेपछि त्यहाँ अरू सवारीको आगमनलाई चाहिँ बन्द हुने र अहिले हामीले गरेको पार्किङ व्यवस्थापनको पनि अलिकति संरचनालाई केही खलल पुग्ने जस्तो योजना भएको हुनाले यो बिहान 9बाट 11 र बेलुका 3बाट 5 यो पिक आवरको टाइम भन्छ यो ट्राफिकको नियममा। त्यो समयमा विद्यार्थी पनि त्यही बेलामा को आगमन हुने, कर्मचारीहरू पनि त्यही बेलाको आगमन हुने, पहाडबाट आम नागरिकहरू किनमेलको लागि पनि त्यही बेलाको आगमन हुने र हामी घरमा भएका सामान्य परिवारको मान्छेहरू पनि त्यही समयमा निस्कने र सडकमा धेरै जाम र धेरै चाहिँ अलिकति के भन्छ चाप हुने हुनाले यसलाई अलिकति व्यवस्थापन गर्नु पाए अलिकति के अझ राम्रो हुन्थ्यो कि भन्ने एउटा प्रस्ताव मात्र। यसलाई ठ्याक्कै ट्राफिक प्रहरीले लागू गर्नु खोजेको भन्ने कुरा होइन, यो तपाईँले हो लागू गर्ने, हामीले भन्दा तपाईँले हो लागू गर्ने, यो चाहिँ मेरो एउटा माग हो। र बेलुकाको 3बाट 5 र बिहानको 9बाट 11 विशेष गरी ट्रान्सपोर्टेसन, हार्डवेयर र त्यसो यातायात व्यवसायीहरू यहाँ हुनुहुन्छ। 9बाट 11 र 3बाट 5 को समयलाई कुनै पनि सवारी साधनले सडकमा माल लोड अनलोड गर्न निषेध गरेर आफ्नो व्यापारलाई पनि दुरुस्त र चुस्त राख्न सक्ने र आफू पनि सुरक्षित हुने र बजारको पनि संरचना केही राम्रो हुने हुनाले यो मैले एउटा प्रस्ताव गरेको मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, अहिले हामी 2077 सालमा छौँ। हिजो म 2054 सालमा यहाँ बस्दा, 56-57 सालमा यहाँ रहँदाको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने धेरै फरक छ। अब 10 वर्षको अगाडिको बाटो हामीले सोचौँ, 10 वर्षको अगाडिको बाटो सोच्ने हो भने सायद अब दमौली बजार बुल्दी खोलादेखि नै माथि पुलसम्म सायद हामीले बाटो काट्न सक्दै सकिन्न होला जस्तो लाग्छ मलाई चाहिँ। यही हिसाबले हो भने यही सडकको अवस्था रह्यो, यसरी नै सवारी साधनको वृद्धि भयो र यही किसिमबाट चाप वृद्धि भयो भने अब हामी सुरक्षित हुने हो कि नहुने भन्ने कुरा सोच्नुपर्ने अवस्था चाहिँ छ। त्यसै कारणले यो यातायात व्यवसाय विशेष यहाँ पृथ्वीको पनि हुनुहुन्छ, के अरे स्थानीय व्यासभूमि, पवित्र कालिका, ट्याक्सी सबैजना हुनुहुन्छ। तपाईँहरूले सोध्नुपर्ने अवस्था के छ भने उद्योग वाणिज्य सङ्घ इकाइले पनि सोध्नुपर्ने के अवस्था के छ, नगरपालिकाले सोध्नुपर्ने अवस्था के छ भने बस पार्कको निर्माण भइसकेको छ, त्यहाँ हामीले सवारी साधन पठाउन, त्यहाँ हामीले सवारी साधन लगेर पार्किङ गरौँ न, त्यसपछि त्यहाँ शौचालय पनि बन्छ, त्यसपछि त्यहाँ होटलहरू पनि त्यहीँ जान्छ, त्यसपछि त्यहाँ मोटर ग्यारेज पनि वर्कसप पनि त्यहीँ जान्छ, टिकट काउन्टर पनि त्यहीँ जान्छ। संरचना बनाउने ठाउँ बनाउने हामीले हो। अब अहिले नगरपालिकाले एकतर्फी निर्णय भन्नाले एकतर्फी भन्नाले त्यहाँ अब व्यवस्थापनमा त्यहाँ उपमेयर साहबको संयोजकत्वमा चाहिँ टोली खटिएको छ, तर बस पार्कमा लानु पर्यो भने त्यहाँ नगरपालिकाको नगर प्रहरी गएर चाहिँ सिटी बजार पुग्छ, कसले टेर्ने त्यहाँ त्यो बसहरू। त्यसै कारणले अहिले जति पनि यो बुल्दी खोलादेखि माथि पुलको जुन जिल्ला प्रहरी कार्यालयको बिचमा जुन अत्र तत्र छरिएका सवारी साधन छन्, यिनलाई चाहिँ तत्कालै अब बस पार्कमा लानको लागि उद्योग वाणिज्य सङ्घ वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ, मैले सायद यो सम्बोधन गर्न मैले बिर्सेँ, वडाध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ र त्यसपछि नगरपालिका र हामी ट्राफिक प्रहरी र विशेष गरी यहीँको व्यवसायहरू लागू सबै मिलेर यातायात व्यवसाय सबै मिलेर अब बस पार्कमा सम्पूर्ण गाडीहरू चाहिँ बस पार्कमा लानको लागि पनि मैले हार्दिक अनुरोध गर्दछु। तिनवटा कुरो हामी लागू गरेका छौँ, बुल्दी खोलादेखि माथि पुलसम्मको बिचलाई अब त्यहाँ हामीले हर्न बजाउनु पनि दिएको छैन, ओभरटेक गर्नु पनि दिएको छैन र स्पिड पनि गर्न दिएको छैन। भनेपछि हामीलाई देख्दासम्म सवारी साधनले हर्न पनि बजाउँदैन, स्पिड पनि गर्दैन र त्यसपछि चाहिँ ओभरटेक पनि गर्दैन। जब हामी गइसकेपछि ट्राफिक प्रहरी छैन भनेपछि पछाडि त्यसले मान्छे बोलाउन पनि हर्न बजाएको छ, गाडी धवाउन पनि हर्न बजाएको छ, एउटा सामान दिनको लागि पनि हर्न बजाएको छ, भएन खलासी सहचालकलाई यतापट्टि बोलाउन पनि उसले हर्न बजाएको छ। त्यसो विशेष गरी यातायात व्यवसायको साथीहरूलाई मैले के भन्छु भने यहाँ अध्यक्षज्यूहरू हुनुहुन्छ, कार्यालय सञ्चालक हुनुहुन्छ, तपाईँहरू त्यो टिकट काटेर त्यहाँ बसेर टिप शुल्क मात्रै उठाउनुभन्दा पनि कम्तीमा तपाईँहरू प्रतिनिधि भएको हिसाबमा आफ्नो सवारी साधनहरू कस्तो किसिमबाट चलिरहेको छ, ती सवारी साधन चालकको अनुशासन के कस्तो छ, तपाईँहरूले पनि हेर्नुपर्ने आवश्यकता चाहिँ मैले देखेको छु। तपाईँहरू त्यहाँ एउटा कार्यालय सञ्चालन, सवारी सञ्चालन, दुर्घटना सञ्चालन भनेर तपाईँहरूको एउटा मजदुरको एउटा प्रतिनिधित्व गर्नुभएको छ भने कार्यालयमा बसिरहनु भन्दा पनि कम्तीमा हामी ट्राफिक प्रहरी र हामी नेपाल प्रहरीसँग आएर एउटा सामान्यतः भूमिका निर्वाह गरेर त्यसलाई कसरी चालकलाई चाहिँ एउटा अनुशासित तरिकाले राख्न सकिन्छ भन्ने हिसाबमा सोध्न पर्ने पनि आवश्यकता छ। मैले यो कुरो पनि तपाईँलाई राखेँ। र ट्राफिक प्रहरीलाई म यसो हेर्छु, जति काम गरो, जति धुलो धुवा खायो, खालि हाम्रो व्यक्तिगत स्वार्थको लागि मात्रै हेर्ने चलन छ यो समाजले र सङ्गठनले पनि। यो ट्राफिक प्रहरी के बाटोमा बस्यो भने, गाडीमा कहिले काहीँ गयो भने हाम्रो चरित्रमाथि दुर्व्यवहार गरेको कुराहरू असाध्यै मलाई चाहिँ त्यो सुन्छु क्या मैले कहिले चाहिँ, के यो ट्राफिक प्रहरी समाजको लागि बसेको होइन? के दुर्घटना न्यूनीकरणको लागि बसेको होइन? के यो दुर्घटना न्यूनीकरणलाई कहिले कहिले पनि उसले चाहिँ आफ्नो जीवजानको अहोरात्र खटेको काम गरेको होइन? र यसमा सबैभन्दा सहयोग गर्ने पार्ट भनेको को हो भन्दा आम नागरिक, व्यवसायी। त्यसैले मैले के भन्छु भने ट्राफिक प्रहरीले महापसे गरेको डेली 3-4 जना समातेकै छ, स्पिड कन्ट्रोल गर्नलाई ओभर स्पिड डेली समातेकै छ। यो नियम भन्ने कुरो हाम्रो लागि नभइकन हामी सबैको लागि, हामी सबै हाम्रा छोराछोरीको लागि र हामी म र मेरो लागि भनेर सोचेर अब हामीले के गर्नु पर्यो भने आफ्नो सवारी साधन चलाउनु पूर्व, आफ्नो छोराछोरी बाहिर सवारी साधन लिएर हिँड्नु पूर्व खतराबाट आफू वञ्चित हुने कि खतराबाट आफू चाहिँ भ्रष्ट हुने, यो कुराहरू सोध्नुपर्ने आवश्यक चाहिँ मैले देखेको छु। डेली माइकिङ गरिएको छ, डेली सञ्चार मिडियाहरू साथीहरूले चाहिँ पत्रकारमा सञ्जाल फैलाउनु भएको छ, तैपनि हामीले चेकिङ गऱ्यौँ भने 20 जना, 30 जना, 40 जना बिना लाइसेन्सको घटना घट्यो भने के भएर घटेको छ, लाइसेन्स छै छैन भने लाइसेन्स छैन। त्यसरी यो प्रविधिहरू बढी भएको हुनाले सबै हामी आफ्नो घरबाट, आफ्नो चाहिँ टोल टोलबाट, आफ्नो चाहिँ गाउँ गाउँबाट यो बिना लाइसेन्स चलाउने, ओभरस्पिड चलाउने आफ्ना छोराछोरी, आफ्ना भाइ भतिजा सबैलाई यो कुराहरूको पनि सन्देश फैलाउनको लागि मैले हार्दिक अनुरोध गर्दछु। सबै लागेर अब दमौली बजारको ब्यास नगरपालिकाको बुल्दी खोलादेखि माथि पुलसम्म, अनसन चौतारीदेखिको मालपोत सडक भाग, अमरापुरीदेखि भोलेटार चोक र यति यो बाल मन्दिरभित्रको यति भागलाई अब यो हाम्रो प्रदेशले यहाँ आएर हेर्ने नमुना बनाऊँ हामी सबैले। त्यसपछि बल्ल तनहुँ दमौली ब्यास नगरपालिका नमुना ट्राफिक भएर यो प्रदेशकै नमुना ट्राफिक घोषणा गरौँ। त्यसपछि हामी कति स्वाभिमानी हुन्छौँ र कतिको हाम्रो चाहिँ अनुशासन छ भन्ने कुरो अरू जिल्लाकोले चाहिँ मूल्याङ्कन गरून् भन्ने मैले अनुरोध गर्छु तपाईँहरूलाई। मैले अहिले पनि हेर्नुहोस्, सायद तपाईँले जान्नुहोस् होला, गोर्खा जानुहोस्, लमजुङ जानुहोस्, पर्वत जानुहोस्, म्याग्दी जानुहोस्, स्याङ्जा जानुहोस्, तर अन्य ठाउँको भन्दा अलिकति केही फरक हो भन्ने कुरो चाहिँ हामीले पाएको छौँ। त्यो कसले गरेको भन्दा तपाईँहरूले गरेको हो। हामीले त्यो सिस्टम मात्रै बसालिदिने हो। सुरुमा आउँदाखेरि त्यही सफा सडक चोकमा मात्रै केही अलिकति वान साइड पार्किङ थियो, अरू कुनै पनि ठाउँमा थिएन। हामी आइसकेपछि नगरपालिका, उद्योग वाणिज्य सङ्घ, दुई तिनवटा वित्तीय संस्था, माछापुच्छ्रे ब्याङ्क, यता परू ब्याङ्क, त्यसपछि अन्य अरू सङ्घ संस्थाहरू पनि हामीसँग अस्ति कालिका टोल विकास समितिबाटै हामीलाई 10-8वटा बोर्ड नो पार्किङका बोर्डहरू चाहिँ हस्तान्तरण गरेर त्यहाँको टोल अहिले नमुना भएको छ। हिजो यताउता छरिएका चाहिँ साधनहरू सबै अहिले चाहिँ आफै साइड लाँदै रोक्ने अवस्था भएको छ।
मान्छे गरे सबै कुरो हुन्छ। त्यसै कारणले मैले के तपाईँलाई एउटा उच्चार गर्न खोजेँ भने पहिला हामी आफू सुध्रियौँ, पहिला म सुध्रिएँ, त्यसपछि बल्ल अरूलाई दोष दिउँ। हामी आफू काम नगर्ने अनि आफू चाहिँ केही नगर्ने अनि त्यहाँबाट अरूहरूलाई दोष दिनुभन्दा हाम्रो आफ्नो घर सुधारौँ, आफ्नो परिवार सुधारौँ, आफ्नो टोल सुधारौँ, त्यसपछि अनि मात्रै बल्ल हाम्रो सबै कुरो सुध्रिन्छ भन्ने मैले यहाँलाई अनुरोध गर्दै, मैले हुन त यो ट्राफिकको जति कुरा बोले पनि धेरै कुराहरू आउँछ। आयोजन गरेको छ, यसलाई रोकथाम नियन्त्रणको लागि मलाई जुन अपिल गर्नुभयो हाम्रो मदन बानियाजी दमौली ट्याक्सी इकाइ समितिको तर्फबाट, मैले यस सन्दर्भमा सबैभन्दा पहिला मैले हाम्रो जिल्ला प्रमुख श्रद्धेय श्रीमान प्रहरी उपरीक्षकज्यू र प्रहरी नायब उपरीक्षकज्यू र यहाँको प्रमुख जिल्ला अधिकारीज्यू, सम्पूर्ण यातायात व्यवसायी, स्थानीय प्रतिनिधि र विशेष गरी यातायात व्यवसायीहरूलाई नै एउटा टोली गठन गरौँ, हामी बिचमा एउटा टोली गठन गरौँ र यो सरकारको नीति, एउटा सरकारको नियम नीति बमोजिम हामीले विपरीत प्रयोजनमा काम गरेका सवारी साधनलाई नियन्त्रण गर्नको लागि हामी तनहुँबाटै एउटा नमुना टोली खडा गरेर यसको यहीँबाट परीक्षण गरौँ भनेर मैले पहिला आउने बित्तिकै मैले यो यही यस्तै हलमा मैले भनेकै हो, नभनेको कुरा चाहिँ होइन। तर अहिले हामीले यो नियन्त्रण गर्ने सन्दर्भमा बेलचौतारा, डुम्रे र यहाँ दमौलीमा केही हामीले फोनहरू, केही सुराग व्यक्तिहरू हामीले राखेर हप्तामा धेरै होइन 3टा सवारी साधन कारवाही गरेको कुरा चाहिँ हामीले तपाईँलाई जानकारी गराउन चाहिँ म चाहन्छु। तर यो ट्राफिक प्रहरी एकल प्रयासले मात्रै यो फलानु रातो गाडी, फलानु यो गाडी भनेर रोक्दाखेरि केसम्मको विवाद आएको देखेँ भने मैले कोत्रेमा एउटा प्राइभेट गाडी रोकिएको छ मारुति गाडीमा, सवारी चालकले उहाँ के भन्नुहुन्छ, मेरो सानीमा, मेरो भाउजू, मेरो चाहिँ फुपू, मेरो चाहिँ दाई, अनि मैले मेरो चाहिँ इष्टमित्र मैले लान नपाउने। अब त्यहाँ हामी बिचको झगडा सुरु हुन्छ। त्यहाँ उसले मेरो इष्टमित्र, तपाईँले हामी काम गर्न पाउँदैन भन्ने झगडा हुन्छ। त्यसै कारणले अब हामीले यो सबै किसिमको प्रभुत्वलाई त्याग गरेर यदि त्यसले भाडामा नै प्रयोग गरेको हो भन्ने पनि थाहा छ त कानुनले पनि मिल्दैन, तर आफ्नै सानो बा, आफ्नै फुपू, आफ्नै भाउजू र आफ्नै वरिपरिको मान्छेले ल आज तेल हालेर म लिएर जान्छु भन्ने जुन किसिमको अवस्था सिर्जना समाजमा छ, यसलाई निराकरण गर्नको लागि सरकारबाट र स्थानीय प्रतिनिधिहरूबाट एउटा ठोस नीति हामीलाई निर्देशित हुनु पर्यो जस्तो मैले महसुस गरेको छु। यदि त्यो काम कार्यान्वयन गर्नको लागि रातो बेडीले कुनै पनि आफ्नो पारिवारिक यातायात व्यवसायबाट कुनै एउटा साङ्केतिक चिन्ह होस्, त्यसमा उसको परिवार अथवा उसको चाहिँ कुनै इष्टमित्र र आफ्नो फ्यामिलीको कुनै एउटा चाहिँ बायोडाटा होस्, त्योभन्दा अरू मान्छे बोक्न पाउँदैन पाउने भन्ने किसिमको एउटा हुइप होस्, त्यसलाई काम गर्न कुनै गाह्रो चाहिँ छैन। नत्र भने ट्र्याक्टरले मान्छे बोके हुन्थेन नि त, किन बोक्दैन त ट्र्याक्टरले मान्छे? ट्रकले मान्छे बोके हुन्थ्यो नि त, किन बोक्दैन? स्कर्पियो गाडी हो, उहाँले भनेको कुरा म यो सत्य गर्छु, स्कर्पियो गाडीले अधिकांश 90% स्कर्पियो गाडी चाहिँ भाडामा नै कुन्नी हो, भाडामा नै कुन्नी हो, नकुन्नी होइन। तर त्यसमा हामीले रोकियो भने हामीलाई काममा व्यवधान चाहिँ हुन्छ। र यसको लागि स्थानीय तहबाट, उद्योग वाणिज्य सङ्घ, नगरपालिका, तपाईँ यातायात व्यवसाय, हामी सबै जागरुक हौँ। मैले गाडी रोकेँ भने तपाईँहरू आएर हेर्न पर्यो, तपाईँले आएर भन्न पर्यो हामीलाई, तपाईँले आएर साथ दिन पर्यो। अहिलेसम्म मैले के अनुरोध गर्छु भने बाटोमा काहीँ सवारी साधन रोको, एउटा चालकले आएर ट्राफिक प्रहरीसँग आएर झगडा गरेर त्यहाँ उसले राम्रै मान्छेले पनि आएर झगडा गर्यो भने कोही पनि जनसमुदायबाट, कोही पनि सवारी धनीबाट, कोही पनि सवारी चालकबाट यो ट्राफिक प्रहरीले गरेको काम ठिक हो, किन तपाईँ झगडा गर्नुभएको छ र भनेर भनेको खबर चाहिँ मैले पाएन अहिलेसम्म, मैले सार्वजनिक स्थलमा पाएन मैले। त्यसो भएर तपाईँहरूले सही कुरालाई हामीले गरेको बेलामा साथ दिनुहोस्, नियन्त्रण गर्न चाहिँ गाह्रो छैन। मदनजी, तपाईँलाई कुरो मैले गरेँ। र अर्को कुरो उहाँले पार्किङको कुराहरूमा कुनै व्यापारीहरू आउनुभयो भने अनि हामी माथि चाहिँ धावा बोल्ने, ए तपाईँ नभन्नुमा कुरो गर्नुहुन्छ, नभन्नुमा कुरो गर्नुहुन्छ भने त्यही भोल्टार चोकको अवस्था हेर्ने, नाजुक अवस्था, त्यहाँ एउटा ट्राफिक तपाईँहरू गएर 20 मिनट मात्रै उभिएर त्यहाँ बस्नुहोस्, कोही मान्छे गएर धेरै होइन 15 मिनट उभिएर बस्नुहोस् त्यहाँ, तपाईँहरूको त्यो बेलाको समय कस्तो हुन्छ अनि मलाई भन्नु होला। त्यो ट्राफिक प्रहरी त्यहाँ 4 घन्टा बस्दा त्यो धुलो त्यो धुवामा बस्दा त्यो त छँदैछ। भोल्टार चोकबाट आएको गाडी पनि त्यहीँ, नारायणघाटबाट आएको गाडी पनि त्यहीँ, पोखराबाट आएको गाडी पनि त्यहीँ, केशवधाराबाट आएको गाडी पनि त्यहीँ, यता दुम्सी चौरबाट आएको गाडी पनि सबै त्यहीँ। अनि त्यहाँको व्यवस्थापन गर्न खोज्दै त्यही खबर हो। यसलाई कसरी व्यवस्थापन गर्ने त? अब त्यहाँ जाम भयो भने त्यो ट्राफिकले हेरेन, त्यो ट्राफिक पुलिसले कामै गरेन। ल अटो रिक्सा त्यहीँ, अर्को त 3 पाङ्ग्रे रिक्सा त्यहीँ, भएन तरकारीका चाहिँ ठेला गाडा त्यहीँ, अनि भएन ती पसल, ती सानो चाहिँ किराना पसल गर्ने बा अनि साउजीहरूको चाहिँ त्यो के भन्छ त्यो फुटपाथहरू त्यहीँ। त्यसरी मैले अस्ति हाम्रो राखु हाम्रो राजकुमारजीलाई अनुरोध गरेर मैले त्यहाँ भएका गाडीहरू मैले हटाइदिएँ, मैले सबै गाडी हटाइदिएँ। मैले त अझ उहाँलाई प्रस्ताव गरेको थिएँ, त्यो पुल मुनि भएको त्यो जुन शहीद स्मृति गेटबाट माथिबाट लाग्ने गाडी अनि यतापट्टि लाग्ने म्याजिक गाडी, अनि मैले अरू स्थानीयको साथीहरू पनि यहीँ हुन्छ, मैले त्यहाँ जुन क्युमा राखेका गाडीहरू छन् तपाईँको त्यहाँको गाडी क्यु यतापट्टि दुईवटा गाडी राख्नुहुन्छ, त्यही गाडी फेरि भोल्टा चोकमा गएर क्यु बस्नुपर्ने रहेछ। अनि त्यसलाई कसरी मिलाउन सकिन्छ तपाईँले एउटा चाहिँ टाइम मेकानिजम गर्नु पनि भनेको छु मैले। स्थानीयको नि चित्रजी यहीँ हुनुहुन्छ होला, चित्रजीलाई मैले सँगै जाने गाडीलाई मैले त्यही भनेको छु। त्यसमा यो विषयमा पनि सबैजना पूर्ण रूपले सबैलाई यो विषयमा
ट्याक्सी सेवा केन्द्रको सचिव मदन बानियाको तर्फबाट नमन नमस्कार टक्राउन चाहन्छु। जब तनहुँमा जिल्ला ट्राफिक कार्यालयमा रेशम सर आइपुग्नुभयो, यो पछिल्लो बेल्टमा हाइवे छोडेर पछिल्लो बेल्टमा धेरै सुधारका कार्यक्रम भएका छन्, त्यो प्रष्ट देखिएको छ। तर हाइवेको भिड त्यो यथावत छ। त्यसको चुरो, त्यसको जरो समस्या के हो त भन्ने कुरो या कसैले जानेर पनि भनेको छैन या भन्न चाहेको छैन, त्यो मैले बुझ्न सकेको छैन। आज त्यो हाइवेको भिड किन छ भन्दा त्यो साथीहरूले काम पाएन, त्यो बेरोजगार भयो त्यो साथीहरू, त्यसको काम चोरी भएको छ। आज उद्योग वाणिज्य सङ्घको अगाडि म भन्न चाहन्छु, दमौली इकाइमा, दमौली व्यासनगर पालिकाभित्र कमसेकम 50 देखि 100 का रेन्जमा टाटा सुमो या स्कर्पियो भाडामा गुडिरहेका छन्। 50कै रेन्जमा साना सवारी, साना कार रातो प्लेटका भाडामा गुडिरहेका छन्। आज टोल टोल छिमेक घर घरबाट काठमाडौँ नारायणगढ स्कर्पियोहरू छुटिरहेका छन्। त्यो बिचरा बेरोजगार भाग्नु या कुर्नुभन्दा अरू त्यसको उपाय छैन। या बस पार्कमा भाग या कुरा चोकमा। त्यो भिड तब हट्न सक्छ जब यी सयौँका हाराहारीमा भएका निजी सवारी साधनको ठिक प्रयोजन भएको छ कि छैन, उचित प्रयोजन भएको छ कि छैन। यो सबभन्दा जरो समस्या यो हो। यदि यो समस्यालाई रेशम सरले अनुगमन र नियन्त्रण गरिदिनु भयो भने बल्ल यातायात सेक्टरमा ठुलो सुधार आउनेछ। म आशा गर्छु तनहुँबाट, दमौलीबाट यो अपरेसन सुरु होस्। तपाईँ यातायात सेक्टरको कुलमान घिसिङ हुनुहोस्। तपाईँलाई म यो शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
व्यापार व्यवसायमा पनि आउने समय त्यही समय, फर्किने समय पनि त्यही। यस्तै कारणले गर्दाखेरि यसमा चाहिँ अवरोध भएको हुनाले विशेष गरी हेभी सवारी साधन, हार्डवेयरका सामानहरू, निर्माणका सामानहरू लोड अनलोड गरिदिएर बाटोमा ती भनेको केही समय अघि पछि गर्दा पनि खासै समस्या नपर्ने हुनाले चाहिँ
सर हजुर
तपाईहरुलाई अब केही मर्का परे पनि
भोलि भन्नु होइन र?
यसमा चाहिँ सहयोग गर्नुहुनेछ भन्ने चाहिँ जिल्ला प्रहरी कार्यालय तनहुँले अपेक्षा पनि गरेका छ।
ल सर, म हजुरलाई एकछिन म यहाँ कार्यक्रममा छु, यो शेष गर्नु।
र यसले आम नागरिक जुन चाहिँ बजार एरियामा अलिकति सेवामूलक तरिकाले हिँड्ने नागरिकहरू, सेवाग्राहीहरू, सेवा दिने सङ्घ संस्थाका चाहिँ कर्मचारीहरूलाई सहज हुने हुँदाखेरि यो तपाईहरु आफै छलफल गरेर समयका कुरा पनि आछन्, अब कति समय घटाउने बढाउने भन्ने कुराहरू पनि आछन्, छलफल गर्नुहोस् र त्यही अनुसार यो पिक आवरलाई चाहिँ लागू गर्नुहोस्। यसले हामी सबैलाई सहज काम गर्नमा, हाम्रो सेवा लिन दिनमा चाहिँ सहज हुनेछ भन्ने मैले महसुस गरेको छु। उहाँको चाहिँ आफ्नो एउटा चाहिँ कला छ त्यो। जस्तै यही सफा सडकमा पनि कस्तो अव्यवस्थित थियो, 3-4 महिना अगाडि कस्तो अव्यवस्थित चाहिँ थियो। हाम्रै प्रहरीका गाडीहरू पनि छिर्न इमर्जेन्सीमा कतै हिँड्न पऱ्यो भने पनि छिर्न चाहिँ नसकिने अवस्था थियो। अहिले कस्तो व्यवस्थित छ। र अब हामी चालकले पनि, हामी प्रायः अब चालक जे भए पनि अब मोटरसाइकल, स्कुटी होइन, सवारी साधन, चारपाङ्ग्रे हेभी जे चलाए पनि इमर्जेन्सीका साधनहरू के हुन्, मभन्दा इमर्जेन्सीको साधन के हो भन्ने कुराहरू बुझिदिनु भयो भने यो पिकाहरूको उसलाई पनि सहज हुन्छ के। मभन्दा इमर्जेन्सी चाहिँ अरू छ कि छैन। मैले गल्ती गरेर न चाहिँ ट्राफिकले मलाई कारवाही गर्यो, मैले गल्ती नगरेको भए त कारवाही गर्ने थिएन। र फेरि अब ट्राफिकले सबै गाडीलाई कारवाही पनि गर्ने होइन। अब गल्ती पनि गर्ने, कारवाहीको त्यो उसको गल्तीको महसुस पनि नगर्ने, अनि एकहोरो गाली मात्रै ट्राफिक प्रहरीलाई विशेष गरेर। अब ट्राफिक प्रहरी जोडिसकेपछि अब सबै प्रहरी जोडिहाल्यो। अब परिचालनको कुरो सामान्यतया अब हामी नै गर्छौँ, जिल्ला प्रहरी कार्यालयले पनि गर्छ ट्राफिकको परिचालनका कुराहरू, उहाँहरूको आन्तरिक हुन्छ र विशेष उसमा चाहिँ हामी आफै पनि परिचालन गरेकै हुन्छ। यो ट्राफिकको एक सिटीले हाम्रो ज्यान जोगिन्छ, त्यो महसुस गर्नु पर्यो क्या।
हजुर।
अर्काको ज्यान जोगिन्छ ट्राफिकको एक सिटीले, हाम्रो आफ्नो ज्यान पनि जोगियो, अर्काको ज्यान पनि जोगियो। हाम्रो आफूले गरेको गल्तीको कारणले अर्को एउटा निर्दोष नागरिक, अर्को कुनै दोषै नभएको पैदल यात्री एउटा मृत्युको मुखमा पुग्न पर्ने अवस्थाबाट चाहिँ ट्राफिकको एक सिटीले रोकेको हुन्छ। यो कुराहरू महसुस गर्नु पर्यो र यो हाम्रो लागि हो, यो ट्राफिक उभिएको हाम्रो लागि हो। रोकेको ठाउँमा आएर चाहिँ तपाईँहरूको यात्रु उठाइदियो ऊ गर्यो भने त हजुरहरूले पनि त उजुरी गरिदिनु पर्यो। यति नम्बरको उसले यहाँ भाडामा बोकेर हिँडिदियो, यति नम्बरको स्कर्पियोले यसरी चाहिँ भाडामा चाहिँ मान्छे लिएर बोकेर हिँडेको छ, त्यसलाई रोकिदिनु पर्यो भने त अहिले हाम्रो ट्राफिकको हटलाइन पनि एक्टिभ छ, एक्टिभ छ होइन, 103 नम्बर हजुरहरूलाई थाहा पनि होला। हटलाइनमा फोन गरिदिनु भयो भने अब ट्राफिकमा गइ नै हाल्छ, त्यो अनुसार त्यसलाई कारवाही गर्न सहज हुन्छ। नत्र अब रिजर्भमा हिँडेका उ गरेकालाई त अब नाताको कुराहरू सबै कुराहरू देखाएर हिँड्दैनन्, लिएर पनि हिँड्दैनन्। र हामीसँग त्यो कतिले त अहिलेसम्म नागरिकता नबनाएको पनि त छन् नि होइन। एकैचोटि चाहिँ मृत्यु दर्ता गर्ने बेला चाहिँ कसरी गर्ने भन्ने अवस्था चाहिँ छ। त्यसो भएर यी कुराहरू भनौँ न हजुरहरूले जहाँ चाहिँ आफ्नो।
यहीँको स्थानीय ट्राफिक प्रमुख आएर यहाँ अहिले ट्राफिक प्रमुखज्यू चाहिँ नि हाम्रो जिल्लाको होइन भानु गाउँ भानु नगरपालिकाको आउनु भएको छ। उहाँले जुन बेलामा आउनु भएको थियो त्यो बेलादेखि नै उहाँले धेरै प्रयास गर्नुभएको र हामीले नगरपालिकादेखि दमौली बजार इकाइको सक्रियतामा धेरै क्रियाकलापहरू पनि गरियो यहाँ र अहिले धेरै राम्रो हुँदै पनि आएको छ। अहिले जुन हामीले समयको कुरा गरिरहेछौँ, यो वास्तवमा समय तालिका भनेको के हुन्छ भने काठमाडौँ नेपालको सबभन्दा ठुलो महानगरपालिकामा टिप्परको आतङ्क कस्तो थियो हामीले त्यहाँ हेरौँ। त्यो टिप्परहरू अहिले उनीहरूको समयभन्दा 1 मिनट पहिले उनीहरू चल्न सक्दैन। ट्राफिकलाई अधिकार छ, उहाँहरूले कार्यान्वयन गर्नु सक्नु पर्यो। हाम्रो ट्राफिक प्रमुख आउनुभयो अहिले 7 महिना पुरा भइसक्यो। मैले अहिलेसम्म कुनै पनि मोटरसाइकल अथवा यातायात उल्लङ्घन गरेको बापतमा मैले उहाँलाई फोन गरेको छैन कसैलाई। तपाईँहरूले आफै त्यो नियम कानुनको विपरीत हुनुहुन्छ अनि वडा अध्यक्ष कहाँ आएर फोन गरिदिनु पर्यो भने यो विषयमा म सक्दिनँ, गर्दिनँ। म कुनै घटना घटेर अन्य घटना घटेर परिस्थिति त्यस्तोमा चाहिँ हामी गएर चाहिँ नि उहाँलाई भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ, तर यातायात दुरुपयोग गरेर चाहिँ नि ट्राफिकको हातमा परिसकेपछि उहाँहरूको पनि नियम छ, नियमभन्दा विपरीत गऱ्यो भने भन्न पाउनुहुन्छ, त्यतिखेर हामी पनि जान्छौँ होइन। र
दिएको हुनसक्छ। त्यसपछि त्यो अपराध आयो, त्यहाँ खोज्न पर्यो, मान्छे एकजना चाहिँ मृत्यु भइसकेको अवस्था हुनसक्छ, हिट एन्ड रनका कुराहरू हुनसक्छ। ती कुराहरू सबै कुराहरू यसैमा जोडिएको भएर सबै कुराहरू बाटोमै छ। फेरि बाटो हामी चालक हुँदाखेरि बाटो सबै चिजको लागि हो। त्यहाँ मानसिक अवस्था बिग्रेको मान्छेको लागि त्यही बाटो हो, कुकुर बिराला बाँदर सबैको लागि त्यही बाटो हो, छाडा छाडेका चौपाएदेखि लिएर पशुपन्छी पनि त्यही बाटो हो। त्यो बाटो हामी सवारी चलाउँदाखेरि त्यो बाटो सबैको हो भनेर चाहिँ सोचेर चाहिँ चलाउनु पऱ्यो क्या हामीले। र सिकारुको पनि त्यही बाटो हो। सवारी साधन भर्खर किनेर नयाँ सिकेर चलाएको पनि त्यही मान्छे हो। हामी सवारी चालक सवारी चलाउँदाखेरि अफेन्सिभ डिफेन्सिभ दुईटै तरिकाले।
बजारमा प्रत्येक घरको चाहिँ नि तपाईँको टाउन प्लानिङ एरियामा ग्यारेज भएको अवस्था, ग्यारेज हटाएर अहिले पुरा घर बनाएको छ। अहिले कसैको पनि ग्यारेज भनेको छँदै छैन, कसैको पनि, सबैले अन्त अन्त एउटा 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 चाहिँ नि ग्यारेज चाहिँ नि छैन, उहाँहरूको आफ्नो ग्यारेज छैन होइन। टाढा टाढा चाहिँ नि तपाईँको रातिमा एउटा आफ्नो परिवारलाई नै केही घटना घट्यो भने तपाईँको अब त्यो आफ्नै गाडी भएर पनि अरू चाहिँ नि एम्बुलेन्सहरू युज गर्नुपर्ने अवस्था छ। त्यस भएर अब हामीले बजारको रोड अति साँघुरो भयो। अघि भन्नुभएको छ त्यो सफा सडकको कुरा गर्ने हो भनेदेखि सफा सडकमा त तपाईँहरूले कुनै पनि बेला रातिमा बाहेक लोड अनलोड गर्नै दिनुहुन्न, म त त्यो भन्छु। तपाईँको छड्केको पारेर गाडी राख्ने त चान्स नै छैन त्यहाँ, किनभने ठुलो गाडी ट्याक्सी मात्रै छड्के पारेर राख्दाखेरि पनि त्यहाँ चाहिँ रोड साँघुरो हुन्छ होइन, 40 फुटे बाटो भनेर के गर्ने। त्यस भएर यी सबै कुरालाई सुरुवात गर्नुहोस्, हाम्रो तर्फबाट सहयोग अवश्य पनि हुन्छ। र यो गणेशमान पार्कनिर, गणेशमान चोकमा त्यहाँ अव्यवस्थित नै हुन्छ छाउदीतिर जाने गाडीहरूको चाहिँ नि, र गाउँ गाउँबाट आएको गाडीहरू त्यहाँ चाहिँ नि कतिपय दोकानले चाहिँ कहाँ मेरो दोकानमा सामान लिने गाडी यसलाई हटाउनुहुन्न भन्ने किसिमको त्यस्तो कुराहरू पनि आएको छ होइन। त्यस भएर के हुन्छ भने हामी जनप्रतिनिधिको नाताले सबै बजारवासीहरू हाम्रो सहयोगी, हाम्रो मान्छे भन्ने कुराहरू हुन्छ। त्यसो भएर तपाईँले ट्राफिक नियमअनुसार कार्यान्वयन गर्दाखेरि कुनै त्यसमा चाहिँ हाम्रो अब्जेक्सन आउँदैन, तपाईँहरूले सहयोग नै हुन्छ।
उपलब्धिमूलक बन्छ र समयको पनि महत्त्व हुन्छ भन्ने कुरा यहाँहरू सबैलाई अवगतै भएको कुरा हो। र अझ हामी त नेपालीहरू हातमा घडी लगाउँदैनौँ प्रायः, किन हामी समयभन्दा बलियो छौँ। हामीले चाहेको बेला हिँड्छौँ, चाहेको बेला खान्छौँ, चाहेको बेला डुल्छौँ, किन समयभन्दा हामी बलियो छौँ। र अरू मुलुकमा, विकसित मुलुकहरूमा प्रायः घडी हातमा लगाएकै हुन्छ र उनीहरू त्यो घडी, हातको घडीले उनीहरूलाई चलाएको हुन्छ, उनीहरू आफू चल्दैन त्यो टाइम। त्यसो भएर यो बेलायत किन सबैभन्दा सबल र सक्षम राष्ट्र बने पनि त्यही हो, ग्रिनविच टाइम सेटिङ डे भएको देश भएर नै हो। त्यसैले यो टाइमलाई हामीले सदुपयोग गर्न सक्यौँ भने टाइम कटअफले भन्दा पनि उपलब्धि अझ बढी लिन सक्छौँ। त्यो वास्तवमा त्यो टाइममा हामीले फ्री छोडिदियौँ भने झन् हामी अल्छी हुन्छौँ। हामीले नेपालीलाई समय नै बढी भएर हामी चाहिँ गरिब भएको पनि हौँ, समय नै बढी भएर अल्छी पनि भएको हौँ, समय नै बढी भएर हामी चाहिँ हरेक क्षेत्रमा कमजोर भएको हौँ।
कम्मरमा पेटीले टाइट गरे जस्तो समय टाइट हुनुपर्छ मान्छे बन्न र बनाउन, त्यो तपाईँहरूलाई थाहै छ। त्यसैले यो समयले हामीलाई असर पार्छ होइन, उपलब्धि हुन्छ भन्ने कुरा सोच्नुपर्छ। र त्यसकारण अहिले जुन ट्राफिक कार्यालयले आफ्नो एउटा सेड्युलेड टाइम चाहियो हामीलाई, हामीले व्यवस्थापन गर्न अप्ठ्यारो पऱ्यो भनेर जुनले उहाँले एउटा इच्छा व्यक्त गर्नुभयो, त्यो उहाँको एउटा काम गर्ने जोस जाँगरलाई हामीले सहयोग गर्नुपर्छ। किन भन्दा हामीले गाडी किन्दा कति राजस्व तिर्छौँ, 250%सम्म हामीले गाडीको इम्पोर्ट भन्सार तिर्छौँ। सवारी दर्ता गर्दा वार्षिक कर हामी फेरि तिर्छौँ, अनि त्यसको रिन्युएबल चार्ज हामी तिरिरहेको हुन्छौँ, फ्युलबाट हामीले ट्याक्स तिरिरहन्छौँ। त्यो केसको लागि? त्यो वास्तवमा हाम्रो सडकको लागि मात्र होइन, सवारी व्यवस्थापन सुरक्षा, प्रशासनिक सुरक्षादेखि लिएर हरेक ट्राफिक व्यवस्थापन, यी सबै व्यवस्थापनको लागि तिरिएको कर हो। यदि हामीले उहाँहरूलाई प्रयोग गर्ने अवसर दिएनौँ भने त्यो हामीले तिरेको कर पनि दुरुपयोग भएको हामीले सोच्नुपर्छ। कर तिर्ने, उहाँहरूलाई काम गर्न नदिने हो भने त हाम्रो कर त दुरुपयोग हुन्छ। त्यसकारण उहाँलाई हामीले जुन पे गरेका हौँ त्यो उहाँहरूसँग हामीले त्यो वर्किङ our लिनैपर्छ, क्यास इन ह्यान्ड हुनैपर्छ भन्ने हामीले पनि बुझेका छौँ। त्यसैले प्रहरी प्रमुखज्यू, जिल्लाकै सुरक्षाको प्रमुखज्यू यहीँ हुनुहुन्छ, अझ प्रमुख जिल्ला अधिकारीज्यू पनि त्यति नै जिम्मेवारी हुनुहुन्छ सुरक्षा निकायमा। र हामी जनप्रतिनिधिहरूको लागि नै हो उहाँहरू खट्नुभएको पनि। र हामीले पनि यो देशमा कमसेकम हामी 9-10 पोजिसनमा छौँ हरेक क्षेत्रबाट, शिक्षाको क्षेत्रमा, आर्थिक क्षेत्रमा, व्यवस्थापन क्षेत्रमा 10औँ स्थानभन्दा तल हामी छैनौँ। कुनै 10 जिल्ला गन्दै आयो भने तनहुँ चाहिँ त्योभित्र परिसक्छ। त्यसकारण यो जिल्लाले समय सापेक्ष आजको आवश्यकता, हिजो त हामीले यहाँ खच्चड आउँथ्यो, खच्चडले भारी बोक्थ्यो, खच्चडले लादी फाल्थ्यो र खच्चडले नुनका बोराहरू खान्थे, खच्चडले खेती खान्थे। ती दिनहरू हामीले चाहिँ यापन गरेर आएका हौँ हामीले पनि। र त्यो दिनहरूलाई बाट हामी चाहिँ विकासको गति, अहिले शिक्षाले दिएको उन्नति र प्रगति र वैज्ञानिकरणले हामीलाई विश्व सामु नै यो प्रतिस्पर्धी युगमा जानुपर्ने हाम्रो पनि बाध्यता हो। र सिटी लाइफमा पढ्न आउने, हिजो खच्चडलाई हामीले कान्जियस बनाएका थियौँ, खच्चडले खेती खायो भने थुन्ने, त्यो कान्जियस बनाएको थियौँ। आज पनि हो, भेकलले गल्ती गर्यो भने त्यसमा जरिवाना गर्ने र केही सजाय गर्ने भएन भने झन् दुर्घटना बढ्छ। नत्र भने खेती खाएको बेला त खच्चड हामीले नथुनेको भए भतेरिया नि हुन्थेन, यता बुल्दे खोला नि धान खान पर्थेन। त्यस्तै अहिले पनि हामीले चाहिँ यो विकृति विसङ्गतिलाई नियन्त्रण गर्न सकेनौँ भने झन् हामीलाई ठुलो क्षति हुन्छ। त्यसैले यो काममा हाम्रो पनि त्यत्तिकै दायित्व हो, त्यसमा हामीले पछि पर्न पनि हुन्न। र त्यही कुरा हामीले नेपाल र नेपालीलाई र भूभागको परिवेश अनुसार आवधिक निर्वाचन नै यो मुलुकमा 3 वर्षभन्दा बढी थेग्न सक्दैन, ती 3 वर्ष हुनुपर्छ। आवधिक निर्वाचनको खर्च बढी होइन, त्यसले बरु छोटो समयकोले आवधिक निर्वाचनको खर्च घटाएको हुन्छ भनिरहेको छु मैले। किन जबसम्म आवधिक निर्वाचन थेग्न सक्ने भए, 5 वर्ष थेग्न सक्ने भए, कहिले फुल सरकारले न फुल पेजमा न पार्टिसिपेट भएका सरकारहरूले 5 वर्ष त कटाएको इतिहासै छैन। अहिले झन्डै झन्डै चाहिँ 46बाट 76सम्म 77सम्म आउँदाखेरि कति घटना घट्यो, दुर्घटना घट्यो। किनभने जस्तो जति भाँडो त्यति पानी अट्छ भन्ने चाहिँ ठिक छ, त्यो एकदम सत्य हो बुढाहरूले भनेको। हाम्रो लिडरसिप मास्टर माइन्ड नै 3 इयर्सभन्दा बढीको छैन यो मुलुकमा। त्यसो भएर अब त हामीले प्रत्येक नागरिकले संविधान परिवर्तन कि होइन, संविधान संशोधन हुन जरुरत छ। अस्ति लिपुलेख र कालापानीको जसरी नक्सामा सब एकमत भयो, त्यसरी सबै राजनीतिक दलहरू र नेतृत्वले पनि यसलाई परिवर्तन गरेर यसको आवधिक निर्वाचन अवधि नै 3 वर्ष राख्यो भने यो मुलुकको अर्थतन्त्रको पनि विकास हुन्छ, भ्रष्टाचार नियन्त्रणको पनि ठुलो कडी बन्छ। भ्रष्टाचार अख्तियार प्रमुखले भ्रष्टाचार गरेपछि भ्रष्टाचारको लागि झन् भ्रष्टाचार भएन। एकातिर अख्तियारतर्फ हरेक नियम र कानुनतर्फ हरेक कर्मचारी प्रशासनमा खर्च बढाउनु पर्ने, अर्कोतिर झन् त्यहीँ भ्रष्टाचार बढ्ने। अनि फेरि जो जतिसुकै मेन पावर भएका, जतिसुकै क्यापेबल चाहिँ डक्टर गरेका होस्, अर्थविद होस्, इन्जिनियर होस्, जस्तै सेक्टरको मान्छे गए पनि त्यो छैटौँ पटौँ, पाँचौँ पटौँ, चौथौँ पटक गएका सांसद मन्त्री पूर्वसँग उसँग गएर उसको घरमा गएर हजुर भनेर उसको नीति निर्देशनभन्दा विपरीत रहेर काम गर्यो भने उसले पार्टीबाट मन्त्री भए थुत्दिने, सांसद भए पार्टीबाट अब बर्खास्त गर्ने, यस्तो नीति भयो। किन बन्यो? यही हो हाम्रो आवधिक निर्वाचनको खराबी लङ टर्म। त्यसैले यी कुराहरूमा सबै सचेत हुनुपर्ने छ भन्दै अबको दिन भनेको त्यही हो, action time is our life भनेर हामी जानुपर्छ र हरेक सुधारको कार्यमा हामी जानुपर्छ भन्दै सुधारात्मक सङ्केत जसले उपभोग गर्ने चाहना बढ्दै जान्छ। अब हाम्रो के भइरहेछ भन्दा रोडहरू अति धेरै भइसक्यो, एक दर्जन रोड यहाँ टच हुन्छ। यो खोलाको बेनी मात्र होइन, रोडको पनि बेनी हो यो। अचम्मैको छ यो त, जहाँ बेनी त्यहाँ बजार, त्यसो भएर बेनीको बजार भन्ने गीत पनि भएको हो। त्यो केवल धौलागिरीको बेनीले मात्रै भनेको होइन त्यो गीत। त्यस भएर यो बेनीको बजार हो। त्यस कारण यहाँ 12 ठाउँबाट गाडी आउँदाखेरि एउटै टार्गेट टाइम हुन्छ उनीहरूको, बिहान छुट्ने, दिउँसो मार्केटिङ गर्ने, अफिसियल काम गर्ने, बेलुका फर्कने। बेलुका भएपछि गाडी हुँदैन फेरि, ट्राफिकज्यूहरूलाई पनि थाहा छ, दायाँ बायाँ रोड खाली नै हुन्छ, राति गस्तीमा हिँड्ने प्रहरीज्यूहरूलाई पनि थाहा छ त्यो कुरा। जति हो दिउँसो मात्रै हुन्छ यहाँ। तैपनि यो भिडलाई जो मान्छेसँग समय छैन त्यसले सबैभन्दा बढी अर्गनाइजेसन पार्टिसिपेसन हुनुपर्छ, कम्युनिटी पार्टिसिपेसन हुनुपर्छ, बल्ल त्यो मान्छेले थोरै समय पनि धेरै काम गर्न सक्छ। त्यसैले यो पनि व्यवस्थापन भयो भने धेरै गाडी आएर पनि यहाँ फटाफट आफ्नो चाहिँ यो पाइपलाइन सिस्टम भन्छ, अघि फर्स्ट कम फर्स्ट गो सिस्टममा चाहिँ गयौँ भने हाम्रो चाहिँ त्यसले चाहिँ धेरै डिस्टर्ब गर्दैन। ठिक छ, बस पार्कलाई पनि अलिक।
यस कार्यक्रमलाई हामीले छोटो गर्ने, राम्रो र व्यवस्थित गर्न सकिन्छ भन्ने विषयले दमौली बजारका व्यवसायी र दमौली बजारका सम्बन्धित निकायहरूलाई उहाँहरूसित राय सल्लाह लिएर दमौली बजार सुन्दर बनाउनको लागि हामी अहोरात्र खटिरहेको पनि जानकारी गराउन चाहन्छु। र हाम्रा व्यवसायी साथीहरूको लागि र व्यवसाय गर्दा गर्दै कतिपय ठाउँमा सहज पनि हुने, कतिपय ठाउँमा असहज पनि हामीले महसुस गरेका छौँ। विगतमा हामीले बिहान 9 बजेबाट 11 बजे र 3 बजेबाट 5 बजेसम्म सरकारी टाइम र ट्राफिक रुल लागू भइरहेको हुँदा पनि हाम्रो व्यवसायलाई कसरी हामीले सुरक्षित गर्न सकिन्छ भनेर विगतमा पनि हामीले केही टाइमहरू चाहिँ हेरफेर गरेका थियौँ र आज आएर कोरोनाको कारणले गर्दा ती टाइमहरू हाम्रो व्यवसायहरू धाराशायी हुँदा हुँदै पनि र ती टाइमहरू चाहिँ हामीले लागू गर्न नसकेका र हाम्रो व्यवसायहरू धाराशायी भएको कारणले गर्दा ती टाइमहरूलाई हामीले चाहिँ उल्लङ्घन गरेका जस्तो हामीलाई लागेको थियो। तर अहिले आएर अहिले कोरोना सहज भएको कारणले गर्दा फेरि टाइम टेबल चाहिँ सहज बनाउनुपर्छ र लागू गर्नुपर्छ भन्ने जिल्ला ट्राफिक कार्यालय नगरपालिकाको कुरा आएको हुनाले हामी मात्रै होइन, हामी एउटा कार्यक्रम गरेर हाम्रो व्यवसायहरूलाई चाहिँ व्यवसायहरू समक्ष यी कुराहरू राखेर हामी समय तालिका चाहिँ निर्धारण गर्नेछौँ भन्ने कारणले आज हामीले यस 6 गते मङ्गलबारको दिन 2 बजे यो कार्यक्रम राखेको थियौँ।